आज चाहिँ म आफैले डिजाइन गर्ने कसरी भन्नेदेखि सुरु गरेँ। र अब त्यसको लागि सुरु गरौँ। फाइल भन्ने अप्सन छ। फाइल मेनुबाट हामी न्यू गर्छौँ। न्यू अब यहाँनिर अब प्रिसेट साइज चाहिँ अब जुन यसको साइज छ यो साइज चाहिँ हामीले अब प्रिन्ट गर्ने पेपर कुन साइजको छ त्यही पेपर साइजको आधारमा हामीले यहाँबाट साइज निर्धारण गर्न सक्छौँ। र अब प्रायःजसो अब सर्टिफिकेटहरू विभिन्न प्रमाणपत्रहरू चाहिँ A4 साइजमै प्रिन्ट गरिराखिएको पनि देखिएको छ। त्यही भएर म A4 साइजै लिएँ। मुनि A4 भन्ने छ, A4 size लिएँ। अरू मैले केही गरिनँ, जस्ट ओके गरिदिएँ। अब यो हाम्रो खाली पेज आयो र सर्टिफिकेटहरू प्रायःजसो हामी तेर्सो पेजमा गर्छौँ। यो ठाडो पेज आयो। अब यसलाई तेर्सो बनाउनको लागि हामी इमेजमा गएर हामी रोटेट क्यानभास भनेको छ, 90 डिग्री क्लकवाइज गरिदिन्छ। 90 डिग्री रोटेट गर्ने बित्तिकै हाम्रो चाहिँ यो क्यानभास चाहिँ तेर्सो भयो। अब यसलाई ठुलो स्क्रिन बनाऊँ ठिकको। र यहाँनिर हामी अब सुरु गर्छौँ डिजाइनको काम। अब डिजाइन गर्नुभन्दा अगाडि मैले बोर्डर डिजाइन लिएको थिएँ। बोर्डर डिजाइनको पिक्चर ओपन गरौँ। बोर्डर भन्दा पनि कर्नर, हाम्रो कर्नरमा रहने गरेको एउटा पिक्चर मैले यहाँनिर लिएको थिएँ। यसलाई ओपन गरौँ।
ओ नानी, भित्रबाट ल्यापटप ल्याइदियो।
हाम्रो चारवटा कर्नरमा चाहिँ यसलाई मैले राख्ने भएँ। अब यसलाई यहाँनिर यही इमेजलाई चाहिँ यो मुभ टुलको सहयोगले यो इमेजलाई क्लिक एन्ड ड्र्याग भन्छ, थिचिराखेर तान्ने यो यता साइडमा। र यो आएन किनभने यो लक छ, लकलाई हटाइदिने, डबल क्लिक गर्ने लकमा। सरी, यो PNG भएको कारणले आउँदैन हो, यसलाई ओपन हुनुपर्ने हो। यो यसले काम गरेन भने फेरि अर्को पनि छ हामीसँग, अर्को पनि युज गरेर हेरौँ। यो छ कर्नर, यो छ। यसलाई चाहिँ हामी सबभन्दा पहिले अब रेड कलरको बनाउनु छ। यसलाई रेड कलरको बनाउनुको लागि यहाँबाट पेन्ट बकेट टुलबाट हामीले यो रेड कलर सिलेक्ट गरेर यो जुन यो कालो एरिया छ यो एरियाभित्र यसको मुखलाई मुनि ल्याएर क्लिक गरिदिन्छौँ, रेड कलरमा चेन्ज भइ नै हाल्छ यो। र अब यसलाई यसरी मुभ टुलले यसरी तानिदिन्छौँ। यसरी तान्दाखेरि लेयर 1 भएर बस्छ यो। यसरी नहुनु पर्ने हो, लेयर 1 भयो। फेरि यसलाई मैले लेयर 1लाई डिलिट गरेँ, अलिकति समस्या भइराखेको छ। यसलाई चाहिँ मैले यो रेक्टेङ्गुलर मार्की टुलबाट चाहिँ सरी सिलेक्सन गरेर मैले कन्ट्रोल सी गरेँ र यता साइडमा कन्ट्रोल भी गरेँ। यो पनि राम्रो भएन, लेयर 1 नै भएर आउँछ। ठिक छ, यसलाई हामी गर्छौँ। अहिलेको लागि चाहिँ हामी प्रिन्टेबल एरिया बनाउँछौँ। सबभन्दा पहिले त हामीले रुलर हाम्रो यहाँनिर देखिएको हुनुपर्छ। रुलर देखिएको छैन भने कन्ट्रोल are गर्दा रुलर आउँछ र कन्ट्रोल are गर्दाखेरि रुलर आफै जान्छ। यो रुलरको यो रुलर एरियाभित्र चाहिँ हामी माउसलाई लगेर थिचिराखेर तान्छौँ, ड्र्याग गर्छौँ। यसरी ड्र्याग गर्दाखेरि चाहिँ यो चाहिँ यहाँनिर चाहिँ यो लाइन आउँछ। यो लाइन चाहिँ हामीले यहाँनिर काम गर्न सजिलोको लागि हामी तान्छौँ। यति एरिया चाहिँ मैले प्रिन्टेबल एरिया चाहिँ सिलेक्ट गरेँ, किनभने अब प्रिन्ट गर्दाखेरि चाहिँ हाम्रो छेउको केही भाग काटिने हुनाले चाहिँ मैले यति यसरी प्रिन्टेबल एरिया बनाएँ। यसको यति भाग राखौँ, फेरि अर्को यसको यति भाग पनि यति भाग राखौँ। अब यसरी गाइडलाइनहरू चाहिँ हजुर,
हाजिर सर, त्यो पेज चाहिँ ग्रे स्केलमा छ सर भन्नुहुँदैछ सरहरूले।
औ सरी त्यो याद गरिएन, त्यही भएर त्यस्तो भयो जस्तो लाग्यो। सरी, म फेरि पनि अर्को पेज ओपन गरेँ। फाइलमा गएर न्युमा गएँ, ओ white background, transparent background colour, RGB कलरै छ छैन चाहिँ फेरि एकपल्टक म A4मा गएँ। A4मा RGB colour छ, अघि ग्रे स्कल भएको पनि हुनसक्छ, त्यस्तो भएर पनि त्यस्तो हुनसक्छ। यसलाई चाहिँ व्हाइट ब्याकग्राउन्डमै ल्याउँ, ओके गरौँ। ल।
अब एकपटक यसलाई पहिले हामी बोर्डर लाइन बनाऊँ, त्यस पछाडि त्यसलाई हामी युज गर्न सक्छौँ। अब फाइलमा गएर, सरी फाइल होइन, अब हामी यसलाई चाहिँ तेर्सो बनाउन चाहन्छौँ, रोटेट क्यानभास गरेर 90 डिग्री क्लकवाइज रोटेट गरिदिउँ र यसको अब गाइडलाइन ल्याइदिउँ। यहाँ माथिबाट रुलरको भागबाट हामीले थिचिराखेर तान्यो भने यो गाइडलाइन आउँछ। सरी अब मुनि पनि थोरै भाग छोडौँ, यो किनभने प्रिन्ट गर्दाखेरि चाहिँ थोरै भाग काटिने हुनाले त्यो काटिने भाग चाहिँ हामी काटिने भागमा चाहिँ कुनै काम गर्दैनौँ, किनभने प्रिन्ट गर्दाखेरि फेरि काटिएर आउन सक्छ। यसरी माउसले तान्दै छोडिदिने। अब यसरी हामी गाइडलाइन दिइसके पछाडि अब हामी के गर्छौँ भन्दाखेरि यहाँनिर डिजाइन गर्छौँ। अब यहाँनिर ब्याकग्राउन्डमा सिलेक्ट छ, लेयर कुनै लिएको छैन अहिलेको लागि। अब यहाँनिर यो रेक्टेङ्गुलर मार्क्वी टुल लिन्छौँ हामी। रेक्टेङ्गुलर मार्क्वी टुलबाट यसरी गाइडलाइनलाई छुने गरी यसरी सिलेक्सन गर्छौँ। यसरी सिलेक्सन गरिसके पछाडि अब माउसले छोडिदिने। यसरी सुरुमै पर्फेक्ट सिलेक्सन गर्नुपर्छ, पछाडि फेरि यो तन्काउन घटाउन मिल्दैन। यति गरिसके पछाडि अब यो ब्याकग्राउन्ड जुन छ, ब्याकग्राउन्ड भनेर यो लेयर्समा देखाएको छ, यो ब्याकग्राउन्डमा राइट माउस क्लिक गरेर हामी लेयर भिया कपी भन्ने छ, यहाँनिर लेयर भिया कट र लेयर भिया कपी छ, डुप्लिकेट लेयर भन्दा थोरै मुनि छ। Layer via copy, layer via cut मध्येमा हामी लेयर भिया कपी गर्छौँ, लेयर भिया कपी गर्छौँ। लेयर वान यहाँनिर आयो। अब हामी लेयर स्टाइलमा, लेयर मेनुबाट लेयर स्टाइलमा जान्छौँ र यहाँनिर फर्स्टमा को कलरै लिन्छौँ, कलर ओभरले, यसरी रेड कलरको आयो। यहाँनिर हामीले अब ग्रेडियन्टहरू विभिन्न प्याटर्नहरू दिन सक्छौँ होइन। ग्रेडियन्ट ओभरले भनेको छ, कलर ओभरलेलाई हटाइदिउँ, sorry colour overlay, gradient overlay, gradient ओभरलेबाट ग्रेडियन्टहरू पनि हामीले दिन सक्छौँ, तर फर्स्टमा हामी ग्रेडियन्टको पनि हेरौँला, अहिलेको लागि कलर ओभरले मात्रै होस्। र अब यसको ओपासिटी भन्छ, कतिको चम्किलो मधुरो होइन, ओपासिटीले निर्धारण गर्ने गर्छ। र कलरहरू चेन्ज गर्नु पर्यो भने यहाँबाट हामीले चेन्ज गर्न सक्छौँ। यहाँनिर कलर बक्स देखाएको छ र रेड कलरकै बनाउँछौँ हामी बोर्डर। ओके गऱ्यौँ। र अब यसलाई मुभ टुलको मद्दतबाट सार्न पनि सक्छौँ, मुभेबल छ यो। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यहाँनिर अघिको जुन यो कर्नरको यो पिक्चर थियो त्यसलाई हामी ल्याउँछौँ। यसलाई चाहिँ कन्ट्रोल सी गरौँ, फेरि यहाँनिर कन्ट्रोल बी गरौँ। ल अघिको पेज ग्रे स्केल भएरै चाहिँ त्यस्तो भएको रहेछ। यसलाई कन्ट्रोल टी गरेँ, कन्ट्रोल टी गरेर यसलाई ट्रान्सफर्मेसन थोरै ठुलो बनाएँ। तर यसरी ठुलो बनाउँदाखेरि यो राम्रो देखिएन, किनभने यसको पिक्सेलहरू छुटियो। छुटियो भने अब हामी त्यो इमेज साइजहरू बढाइदिन्छौँ। यसलाई इन्टर गरौँ, छुटिएन, ठिक छ, राम्रै आयो यतिको। र यो कर्नर एकदमै ठुलो पनि भयो, यसलाई चाहिँ फेरि कन्ट्रोल टी गरौँ, सिफ्ट थिचेर घटाइदिउँ यसलाई, यतिको राखौँ, इन्टर। अब यो ठुलो छ, फेरि यो यसको यो लाइन भन्दा यो लाइन एकदमै ठुलो छ। यसलाई पनि हामी राइट माउस क्लिक गर्छौँ, लेयर वानको हो यो, लेयर वानमा क्लिक गर्दा पनि भयो अथवा यहीँबाट राइट क्लिक गरेर लेयर वानमा क्लिक गर्दा हुन्छ। यसलाई कन्ट्रोल टी गर्छौँ, फेरि कन्ट्रोल टी गरेर यसको पनि साइज, लाइनको साइज हामी यसको यो लाइनको साइज जत्रै बनाइदिन्छौँ। यसलाई घटाइदिउँ थोरै, किनभने यो कर्नरमा बस्छ। अप्लाई गरिदिउँ मुभ टुल, फेरि राइट माउस क्लिक, लेयर टूको यो, यसलाई यहाँनिर लगेर राखिदिउँ। यसलाई लेयर वान हो यो, लेयर वान लेयर थोरै यसलाई तानेर जोडाउन सक्थ्यौँ, तर यहाँनिर थोरै ग्याप छ, त्यो ग्याप चाहिँ यो यसको ब्याकग्राउन्ड हो। हामी यहाँनिर लेयर टूमा छ यो, लेयर टू हो यो। लेयर टूलाई सिलेक्ट गरेर हामी यहाँनिर इरेजर टुल छ, इरेजर टुलको यो म्याजिक इरेजर टुलमा गएर यो छेउमा लगेर हामी क्लिक गरिदिन्छौँ, अलिकति यो छेउमा क्लिक गरिदिन्छौँ। अब यसको मलाई लाग्छ यसको ब्याकग्राउन्ड चाहिँ गयो। अब यसलाई राइट माउस क्लिक गरौँ, फेरि लेयर वान। अब यसलाई चाहिँ यसरी जोडाउन सक्छौँ हामी। लेयर टूलाई थोरै माथि लैजाउँ, ल यतिको सुइटेबलै देखिन्छ।
यसरी कर्नर हामी राखौँ। अब यति गरिसके पछाडि अब अर्को काम भनेको हाम्रो के हुन्छ भन्दाखेरि फेरि यसैलाई अथवा पहिले यसलाई गर्दै पनि भयो, पहिले यसलाई गरे पनि भयो, यसलाई लेयर 2 गरौँ। लेयर 2मा छ यो, लेयर 2 सिलेक्ट गर्छौँ अथवा यहाँबाट लेयर 2 सिलेक्ट गर्दा पनि हुन्छ। लेयर 2मा छ यो। यसलाई चाहिँ हामी अल्टर थिचेर सिफ्ट पनि सँगै थिचेर मुनि तान्छौँ। ल यसरी लेयर 2 कपी भनेर यता लेयरमा बस्यो, लेयर 2 कपी। यो लेयरमा बसेन भने फेरि हामी चलाउन सक्दैनौँ। र यसलाई चाहिँ फेरि कन्ट्रोल टी गर्छौँ र हामी सिफ्टलाई थिचेर एकपटक घुमाइदिन्छौँ यहाँनिर, यस्तो आकारमा बस्छौँ। अब फेरि यसलाई इन्टर गर्छौँ, इन्टर गरेपछि त्यसको पोइन्टहरू गयो। अब फेरि यसलाई पनि अल्टर थिचेर सिफ्ट थिचेर फेरि यसलाई सर र होलो छेउमा ल्याउँछौँ। यसलाई पनि कन्ट्रोल टी गर्छौँ, ट्रान्सफर्म। अब फेरि यसलाई यो ट्रान्सफर्मको यो जुन पोइन्टहरू छन् यो एरियाभन्दा बाहिर निस्केपछि अटोमेटिक रोटेटको देखाइ नै हाल्छ, रोटेट आउँछ। सिफ्टलाई थिचेर हामी रोटेट गर्छौँ। सिफ्टलाई थिच्दाखेरि सिधा बस्ने हुनाले यसलाई रोटेट गरेर यसरी राख्छौँ। यसलाई इन्टर गरौँ, फेरि यसलाई अल्टर थिचेर सिफ्टलाई थिचेर, अल्टरले कपी गर्छ, सिफ्टले चाहिँ सिधा लान्छ र माउसले थिचेर यसरी तान्छौँ, यो छेउमा लगेर राख्छौँ। फेरि कन्ट्रोल टी ट्रान्सफर्म गर्छौँ, कन्ट्रोल टी, सरी यो ट्रान्सफर्म भइरहेको छैन, कन्ट्रोल टी। अब फेरि यसलाई पनि सिफ्ट थिचेर घुमाइदिन्छौँ। ल अब यसको यो माथिल्लोको यो लाइन चाहिँ यहाँ वल्लो छेउसम्म आएको छ, यो लाइनलाई चाहिँ हामी थोरै कम गर्छौँ। त्यो लाइन चाहिँ हाम्रो केमा छ भन्दाखेरि लेयर 1मा छ। यसलाई इन्टर गर्छौँ, यसको पोइन्ट नजाउन्जेलसम्म हामी यसलाई चलाउन सक्दैनौँ। फेरि यसको लाइन चाहिँ राइट माउस क्लिक गरेर लेयर 1 हो यो, यसलाई अलिकति यता तान्दा पनि हुन्छ, थोरै छोपिँदा पनि खासै फरक नपर्ने रहेछ। यसलाई यसरी तानिदियो। अब यसलाई पनि हामी त्यसरी नै अल्टर थिचेर सिफ्ट थिचेर माउसले थिचेर तान्छौँ, यसरी तानिदिन्छौँ र तल यसरी राखिदिन्छौँ। र अब फेरि यसलाई पनि अल्टर थिचेर सिफ्टलाई थिचेर थोरै माथितिर तानिदिन्छौँ, बिचमा आयो। अब कन्ट्रोल टी गरौँ, कन्ट्रोल टी गरेर अरू चलाउँदैनौँ हामी, मात्र बिचको भागलाई चलाउँछौँ। बिचको यो तिनवटा पोइन्ट छ यहाँनिर, यो छेउमा एकदमै सँगै टाँसिएर बसेको छ। तिनवटा पोइन्ट मध्ये बिचको पोइन्टमा हामी लान्छौँ, यसरी सिधा तिर देखाउँछ। अब हामी यसलाई यसरी छोट्याइदिन्छौँ। अब यसलाई रोटेट गरौँ, सिफ्ट थिचेर रोटेट गरेपछि एकदम सिधा बस्छ। इन्टर गरौँ, इन्टर गरिसकेपछि अब यसलाई यो छेउमा लगेर राख्छौँ। ल अब फेरि यसलाई पनि हामी अल्टर थिचेर सिफ्ट थिचेर माउसले थिचेर तान्छौँ। ल यसरी हाम्रो एक हिसाबको बोर्डर बनाऊ। अब बोर्डर बनिसकेपछि अब यहाँभित्र चाहिँ हाम्रो मानव मैले विद्यालयको क्यारेक्टर सर्टिफिकेटको डिजाइन गर्न चाहेँ भने अब विद्यालयको नामको ब्याकग्राउन्ड राख्न चाहन्छु। यहाँ मुनिमा यहाँ पछाडि चाहिँ ब्याकग्राउन्डमा चाहिँ विद्यालयको नामको ब्याकग्राउन्ड हुनु पर्यो। त्यसको लागि हामी के गर्छौँ, यो ब्याकग्राउन्डमै क्लिक गर्छौँ। ब्याकग्राउन्ड भनेर यो ब्याकग्राउन्डको लेयर हो, यो ब्याकग्राउन्डमा क्लिक गर्छौँ। र अब हामी
नि, त्यो तिमीले रिक्वेस्ट पठाएको थियो।
मलाई अनि यसो गर्दै नि त
अँ, मैले एक्सेप्ट गरिदिएँ।
ब्याकग्राउन्ड आवाज पनि अलिक ज्यादा आयो।
अहिले फोन पनि गरिरहेछ।
तैँले उठाइदिनु।
मिसहरूले म्युट गरेर बोलिदिनु होला प्लिज,
अब यहाँबाट हामी रेक्टेङ्गुलर मार्क्वी टुलको प्रयोग गर्छौँ।
उठाउँछौ?
अँ गरिरहेछ, के गरिरहेछ,
रेक्टेङ्गुलर मार्क्वी टुल, आवाज आइरहेको छ मिसहरू, म्युट गर्नु होला।
के गर्नु?
म्युट गरेर बोल्नु न मिसहरू।
सविता दाहाल मिसको आइरहेछ, पख्नै म गरिदिन्छु। यहाँ थुप्रै दुईजनाको त्यस्तो आइरहेछ।
हुन्छ, अघि बढौँ राजीव सर, अघि बढौँ।
रेक्टेङ्गुलर मार्क्वी टुलको प्रयोग गर्छौँ। फेरि यहाँनिर रेक्टेङ्गुलर मार्क्वी टुलले यो रेक्टेङ्गल भागलाई हामी सिलेक्सन गर्छौँ। यो जुन यो लाइनभन्दा माथिको यो रेक्टेङ्गल भाग छ, यो रेक्टेङ्गल भागमा हामी सिलेक्ट गर्छौँ। यसरी अलिकति यो ज्यादा बाहिर गयो तैपनि खासै फरक पर्दैन यसले। यहाँनिर यसरी लाइनमै पुग्यो यो, ठिक छ।
राजीव सर,
ल हजुर,
केदार सरसँग मैले एउटा साधारण सल्लाह गर्नु चाहेँ सर।
आज नि सर, आज नेट नभएर धेरै साथीहरू आउँदै आउनु।
लक्ष्मी सर तपाईँको नि म्युट गर्नुपर्ने भयो सर।
ए होइन, मेरो चाहिँ के डबल आयो आवाज? होइन, म बोल्नै खोज्दैछु सर सरसँग।
आवाज आइरहेछ।
होइन, नेट नभएर धेरैजना साथीहरू चाहिँ आउनु भएको छैन, अब आज हाम्रो छुट्टो भन्दै हुनुहुन्छ। त्यसैले राजीव सरलाई अब फेरि अनुरोध गर्नुपर्छ होला अर्को दिन। आज चाहिँ 6 बजेसम्ममा आजको प्रस्तुति गर्नु पर्ला कि भन्दा सर मैले अनुरोध।
ए
सरहरूले रेकर्ड गर्नु भएको छ भने त्यो भिडियो लिङ्क पठाइदिनु भयो भने पनि हुन्थ्यो, त्यसले पनि काम
त्यसले पनि काम त गर्छ, त्यसले पनि काम त गर्छ।
रेकर्ड गर्नुभएको चाहिँ भरे राखिदिनु भयो भने सजिलै हुन्छ।
गर्छ।
ए
मैले आफैले चाहिँ अब रेकर्ड गरेको छैन सर्भिसहरू, अब
स्क्रिन सेयर गर्नु हुँदैन सर, रेकर्ड गरेपछि फेरि त्यही
त्यसमा अलिक समस्या हुने भएर मैले चाहिँ रेकर्ड गरेको छैन।
हुन्छ।
ठिक छ सर, अलिकति चाहिँ गरौँ न, अलिकति अब सुरु नै गरौँ न भए त्यसलाई कुनै बेला कम्पेन्सेसन केही गरौँला सरसँग हामी अनुरोध गर्छौँ। ठिकै छ सर, ज्यादै कम भएको छ साथीहरू।
हस् सर,
अनि यहाँ फोनमा चाहिँ मलाई यही डिभाइसमा छु म, यही फोनमा फोन गरिरहनुहुन्छ सर, आज छुट्ने भयो के गरौँ भनेर। अनि अब ठिकै छ, हामी सल्लाह गरौँला भनेको छ। हुन्छ सर, एकछिन बस्नु अगाडि।
हुन्छ सर, हुन्छ
हुन्छ सर,
हुन्छ।
हस् सर।
र मैले चाहिँ के भन्दै थिएँ भने यहाँनिर ब्याकग्राउन्डमा आफ्नो विद्यालयको नामको पछाडि ब्याकग्राउन्डमा त्यो सासाना नामहरू जस्तो देखाएको हुन्छ, त्यो ब्याकग्राउन्ड चाहिँ म लाउन चाहन्छु भने अब त्यो कतिमा लाउने त्यो एरिया सिलेक्सन गर्छु म। सबभन्दा पहिले यो रेक्ट्याङ्गुलर मार्क्वी टुलको प्रयोग गरेर मैले यसरी तानिदिएँ, यसरी रेक्ट्याङ्गुलर मार्क्वी टुलको मद्दतले यसरी ताने, थोरै यता तानिदिउँ किनभने यता छ अझै पनि। र यसलाई चाहिँ मैले यसरी अलिकति बिचमा पुग्ने गरी राखेँ। र यसरी राखिसकेपछि अब अर्को काम भनेको के हुन्छ भन्दाखेरि यसरी रेक्ट्याङ्गुलर मार्क्वी टुलले यसरी सिलेक्ट गर्ने, सिलेक्ट गरिसके पछाडि अब ब्याकग्राउन्ड छ यहाँनिर, ब्याकग्राउन्डमा राइट माउस क्लिक गरेर हामी लेयर भिया कपी गर्छौँ। लेयर भिया कपी, यसको कपी लिएर अर्को लेयर बस्छ। लेयर भिया कपी गरियो भने लेयर भिया कपी गरौँ, लेयर 3 भनेर बस्छौँ, लेयर भिया कपी गऱ्यौँ हामीले। अब यो लेयर 3मा हामी प्याटर्नको रूपमा फिल गर्छौँ। जस्तो यहाँनिर मैले लेयर स्टाइलमा गएँ, लेयर मेन्युबाट लेयर स्टाइलमा गएँ, लेयर स्टाइलमा यहाँनिर हामी देख्न सक्छौँ प्याटर्न ओभरले भनेर, प्याटर्न ओभरले, यसरी प्याटर्नहरू फिल हुन्छन्। अब यो प्याटर्नमा हाम्रो स्कुलको नाम हुनुपर्छ। मैले प्याटर्न बनाएको थिएँ स्कुलको नामको, यसरी स्कुलको नामको प्याटर्न बस्छ। अब यो प्याटर्न कसरी बनाउने भन्ने कुरो पनि छ। पहिले प्याटर्न बनाउन सिकाउँछु अनि फेरि प्याटर्न फिल गरौँला। यहाँनिर प्याटर्न बनाउने तरिका म सबभन्दा पहिले भन्छु। प्याटर्न बनाउने तरिका चाहिँ न्यू पेज लिनुहोस्। न्यू पेजमा जुनसुकै पेज भए पनि खासै फरक पर्दैन। नयाँ पेज लिइसकेपछि हामीले यहाँनिर टेक्स्ट टाइप गर्नुपर्ने हुन्छ। टेक्स्ट होरिजेन्टल टाइप टुलबाट टेक्स्ट टीमा क्लिक गरेर राइट क्लिक गरेर होरिजेन्टल टाइप टुलबाट हामी यहाँनिर टाइप गर्छौँ। एकदमै यो चाहिँ अक्षरको साइज धेरै ठुलो छ, 145 पुगेर छ। मैले यसलाई सानो बनाएँ, 11 लगभग यसले काम गरौँ। अब चाहिँ म क्याप्स लकलाई अन गरेँ, सबै क्यापिटल लेख्न चाहन्छु। SSREE SSRIMAN Shriman NKA टङ्क SECONDARY secondary SCHOOL school, यसरी मैले गरेँ। यसरी गरिसकेपछि अब यसलाई तन्काउन सक्छौँ। यो जुन यो बिचको भागबाट, बिचको पोइन्टबाट हामीले तन्काइदिउँ र यसलाई चाहिँ थोरै अक्षरको साइज पनि घटाइदिउँ, एउटै लाइनमा आँटिनुपर्छ यिनीहरू। यहाँनिर सार्प नन अलिकति यो किन यसरी छरियो भने यो पेजको साइज एकदमै सानो छ। SECONDARY secondary SCHOOL school भनेर यसरी टाइप गऱ्यौँ, अक्षर एकदमै सानो छ। फेरि यसलाई चाहिँ अलिकति ठुलो बनाइदिउँ, 24 अथवा 30 जतिको बनाइदिउँ। र यसको कलर मैले चेन्ज गरेँ, प्रायः जस्तो पहेँलो कलरको ब्याकग्राउन्ड हुन्छ, पहेँलो कलर लगाइदिउँ, यहाँबाट पहेँलो कलर छाने र यहाँबाट यो पहेँलो कलर मैले लाउन चाहेँ, अलिकति डार्क खालको पहेँलो लिउँ, अलिकति फिक्का फिक्का टाइपको भयो, डार्क। ल, अब यति गरिसके पछाडि हामी मुभ टुलमा जान्छौँ, टेक्स्टको त्यो एरिया आफै जान्छ। अब हामी क्रप गर्छौँ यतिलाई मात्रै, अरू केही गर्नु पर्दैन, यतिलाई मात्रै क्रप गर्छौँ, यतिलाई मात्रै क्रप गर्छौँ क्रप टुलको मद्दतबाट। यसरी क्रप गरिदिएपछि इन्टर गर्छौँ अथवा डबल क्लिक गर्दा पनि हुन्छ। यति नाम मात्रै क्रप भयो। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि एडिटमा गएर डिफाइन प्याटर्न गर्छौँ। यहाँनिर डिफाइन प्याटर्न गरिसके पछाडि यसले चाहिँ प्याटर्नको रूपमा यसलाई लिन्छ। पहिले नाम टाइप गर्ने, त्यहाँदेखि नामलाई मात्र क्रप गर्ने, क्रप गरिसकेपछि अब इन्टर गर्ने, इन्टर गरेपछि क्रप भएको मात्रै एरिया बस्छ। अब त्यस पछाडि एडिटबाट हामी जान्छौँ डिफाइन प्याटर्न। डिफाइन प्याटर्नमा हामी क्लिक गरिसके पछाडि यसको नाम राख्न सक्छौँ हामी, नाम राख्नुहोस् भन्छ होइन, अथवा यसलाई त नाम राखिदिउँ, नेम अफ स्कुल, फेरि क्याप्स लक अन छ, NAME name of SCHOL school राखिदिएँ, ओके गरेँ। नाम दिँदा पनि भयो, नदिँदा पनि हुन्छ, प्याटर्नमा देखाइ नै हाल्छ। र यसलाई अब काट्दा केही फरक पर्दैन, यसलाई क्लोज गर्दा केही फरक पर्दैन। अब हामीले अघि नै गरेका छौँ, यहाँनिर ब्याकग्राउन्डमा सिलेक्सन गरेर राइट क्लिक गरेर कपी गरेका छौँ र यो लेयर 3 बनाएको छ हाम्रो यो एरियाको। अब यहाँनिर चाहिँ फिल गर्नु पर्यो, लेयरमा जाने, लेयर स्टाइल र प्याटर्न ओभरले भन्ने अप्सनमा हामी क्लिक गर्छौँ। र प्याटर्न ओभरलेमा गइसकेपछि हाम्रो प्याटर्नहरू आउँछन्। यहाँनिर विभिन्न प्याटर्नहरूको यसकै प्याटर्नहरू पनि छन्, यहीँ अटोमेटिक प्याटर्नहरू छन् यहाँनिर। यसमध्ये हामीले यहाँनिर दुईवटा प्याटर्न बनिसकेको छ, अगाडि पनि मैले बनाएको थिएँ, फेरि पनि अर्को पनि बनाएको छ, दुईवटा सासानो हामी देख्न सक्छौँ, एकदमै अक्षरहरू मात्रै छन्। र यसलाई मैले क्लिक गरेँ भने अब यहाँनिर ब्याकग्राउन्डमा स्कुलको नाम आयो। अब स्केल छ यहाँनिर, स्केल 100% छ, अलिकति अब घटायौँ अझै सानो हुन्छ, अलिकति बढायौँ एकदमै ठुलो हुन्छ। स्केललाई कतिको राख्दा ठिक हुन्छ त्यति नै हामीले राख्न सक्छौँ। स्केललाई कतिको राख्दा सुइटेबल देखिन्छ त्यति नै हामी स्केल राख्न सक्छौँ। अब यहाँनिर ओपासिटी भनेको छ, प्याटर्न ओभरलेमा ओपासिटी भन्ने छ। ओपासिटी हामी कम बढी गर्न सक्छौँ। ओपासिटी कम गऱ्यौँ भने मधुरो बन्छ र ओपासिटी बढी गऱ्यौँ भने चम्किलो बन्छ। र यसलाई चाहिँ ठिक्क राख्छौँ हामी, अलिकति मधुरो मधुरो टाइपको, र यसलाई ओके गरिदिन्छौँ। यसरी हामीले ब्याकग्राउन्डमा प्याटर्न फिल गरेर आफ्नो विद्यालयको नामहरू राख्न सक्छौँ। अब हामीले अब लगभग यो बाहिरको काम सकियो, अब भित्रको काम गर्छौँ। जस्तै यहाँनिर अब विद्यालयको नाम चाहियो सबभन्दा फर्स्टमा त टेक्स्ट टुल लिन्छौँ र यहाँनिर टाइप गर्छौँ, क्याप्स लक अन गरेँ, सबै क्यापिटल लेख्छु, SSREC SSRIMNC यसरी स्कुलको नाम लेख्यौँ र यसलाई कलर चाहिँ रेड नै दिउँ, रेड चाहिँ अलिकति खुल्ने कलर छ, रेड दिउँ। ओके, रेड भयो। अब यसको अक्षरको स्टाइलहरू अर्कै दिन्छु म। यहाँनिर टेक्स्टको यहाँनिर फन्ट फेसहरू छन्, यहाँनिरबाट हामी एक क्लिक गरेर मैले किबोर्डबाट डाउन एरो थिच्दै जान्छु। कुन अक्षरहरू एकदम स्टाइलिस देखिन्छ यी अक्षरहरू हामी सिलेक्ट गर्छौँ। यो पनि ठिकै ठिकै छ, ल भन्थ्यो यसैलाई लिएँ मैले, अलिकति तन्काइदिउँ। ल, यसरी हामीले गऱ्यौँ। अब मुभ टुलमा क्लिक गर्ने बित्तिकै यो चाहिँ यसको सिलेक्सन एरिया जान्छ। अब यतिमा नाम लेखेँ। अब नामसँगै अब ठेगाना चाहियो, ठेगानाको लागि फेरि यहाँनिर टेक्स्ट एरिया बनाउनु पर्यो। ठेगाना मैले लेखेँ DHANKUTA Dhankuta municipality 2 Birgaon, BHIRGAON Birgaon. अब यसलाई मैले अर्कै फन्ट फेस दिने भएँ। ल यत्तिकै ठिकै छ, यो सिम्पलै ठिक छ। यसको साइजलाई मैले थोरै बढाउन चाहेँ, 30 36 36 PT 30 PT, यो 30ले पनि ठिकै देखिँदो रहेछ, 36 बनाउँदा पनि हुन्छ। यसलाई चाहिँ यसको एरियालाई बढाइदिउँ, यसको यो जुन टेक्स्टको यहाँनिर एरिया छ यो बिचको पोइन्टबाट हामी बढाउँछौँ, र यता साइडबाट अलिक सजिलो होला। ल र यसको कलर मैले ब्ल्याक नै राखिदिउँ, ब्ल्याक नै राखौँ। ल अब यो मुभ टुलको प्रयोग गरेर हामीले अब सुइटेबल ठाउँमा राख्छौँ। र अर्को पनि हामीले गाइडलाइन यहाँनिर बिचमा राख्न सक्छौँ, किनभने सेन्टरको लागि यो छेउबाट यो रुलर हो, यहाँनिर रुलरबाट चाहिँ हामीले माउसले थिचिराखेर तान्छौँ, ड्र्याग गर्छौँ। र यहाँनिर 12 भनेपछि 0देखि 12 भनेपछि 12को बिचमा 11 5 10 भनेपछि लगभग यो 5.5तिर चाहिँ लगभग बिच पर्छ जस्तो लाग्यो। 5.5 भन्दा एक पोइन्ट यता सारौँ। ल यो बिचको भयो र लगभग बिचमै छ यिनीहरू। ल अब क्यारेक्टर सर्टिफिकेट भनेर लेख्नु पर्यो। अब फेरि हामी ब्याकग्राउन्डमा फर्किन्छौँ, ब्याकग्राउन्डमा फर्किएँ। अब यहाँनिर चाहिँ एउटा क्यारेक्टर सर्टिफिकेट लेख्नको लागि मैले राउन्डेड रेक्टेङ्गल टुल लिएँ, अथवा अर्को पनि छ हामीसँग, मैले इमेज डाउनलोड गरेर राखेको थिएँ, त्यसलाई म ओपन गर्न चाहन्छु। कन्ट्रोल ओ गरेँ मैले, कन्ट्रोल ओ गरेर हामीले यस्तो खालको पनि राख्न सक्छौँ, यस्तो खालको। र यसलाई चाहिँ यहीँनिरबाट कलर चेन्ज गरिदिउँ। कलर चेन्जको लागि यो पेन्ट बकेट टुल छ, पेन्ट बकेट टुलले यहाँ फोरग्राउन्ड कलर रेड नै छ, रेड बनाइदिन सक्छौँ। रेड बनाइदिन सक्छौँ। यो ब्ल्याकलाई पनि रेड बनाउन सक्छौँ हामी। यो ब्ल्याकलाई पनि यो लाइनमा क्लिक गर्ने, सबै रेड भयो, तर त्यति राम्रो नदेख्ने रहेछ रेडले, ब्ल्याक नै होस्। यसरी हामीले यसको पनि प्रयोग गर्न सक्छौँ। र यो चाहिँ कहाँबाट आयो भन्दाखेरि गुगलबाट हामीले रिबन डिजाइन भनेर सर्च गर्न सक्छौँ। विभिन्न खालका डिजाइनहरू छन् रिबनहरूको पनि, र यसको पनि प्रयोग चाहिँ गर्न सक्छौँ। तर यसमा यो क्यारेक्टर सर्टिफिकेटमा त्यति सुइटेबल देखिन्छ जस्तो लागेन, त्यही भएर म यसलाई प्रयोग गरिनँ। यसको प्रयोग हामी सम्मान पत्र, अर्को विभिन्न पत्रहरूमा हामी प्रयोग गर्छौँ। ल अब मैले राउन्डेड रेक्टेङ्गल टुललाई लिएँ, राउन्डेड रेक्टेङ्गल, अथवा यहाँबाट पनि हामीले सिलेक्सन गर्दा चाहिँ राम्रो हुन्छ। यहाँबाट चाहिँ राउन्डेड रेक्टेङ्गल टुल कहाँ छ भनेर खोजौँ। रेक्टेङ्गल टुल मात्रै छ, राउन्डेड छ जस्तो छैन यसमा, ठिकै छ। यहीँबाट लियौँ हामी राउन्डेड रेक्टेङ्गल टुल, हामी यसरी लिन्छौँ, यसरी राउन्डेड रेक्टेङ्गल टुल लियौँ। अब यति लिइसकेपछि अब यसमा कलर फिल गर्नु पर्यो अनि अक्षर पनि लेख्नु पर्यो। अब त्यसको लागि हामी कन्ट्रोल थिचेर इन्टर गर्छौँ, यसले सिलेक्सन बनायो। अब ब्याकग्राउन्ड भन्यामा ब्याकग्राउन्ड भन्ने लेयरमा गएर राइट माउस क्लिक गरेर हामी लेयर भिया कपी गर्छौँ। फेरि लेयर भिया कपी अर्को लेयर बनाऊ। अब यहाँनिर अब लेयर अप्सनमा गएर हामी जान्छौँ। यहाँनिर चाहिँ लेयर स्टाइलमा हामी गइराखेकै पनि छौँ। स्ट्रोकमा जाउँ सबभन्दा पहिले। स्ट्रोकमा गइसकेपछि हाम्रो यहाँनिर स्ट्रोकले चाहिँ के गर्छ भन्दाखेरि लाइन दिने काम गर्छ। साइज कत्रो राख्ने हो, सरी साइज दिन्छ, पोजिसन आउटसाइड छ, इनसाइड गरौँ। कलर ठिक छ, रेडै छ। र कलर ओभरले पनि हामी गर्न सक्छौँ, तर यो देखिएन किनभने अरू लेयरले यसलाई छोप्यो है त। र यसलाई चाहिँ माथि ल्याउनको लागि चाहिँ अब यिनीहरूलाई चाहिँ सार्दै सार्दै लानुपर्ने हुनसक्छ, अथवा यसलाई चाहिँ माथितिर सार्दै लैजाउँ। लेयर 3, लेयर अर्को लेयरले छोपेको रहेछ यो ब्याकग्राउन्ड, यो प्याटर्न ओभरले अर्को लेयरले छोपेको हुनाले यसलाई चाहिँ माथि तान्छु, जति माथि भयो त्यति अगाडि आउँछ। र अब यति भइसकेपछि अब हामीले के गर्यौँ, रेक्ट्याङ्गुलर टुल तान्यौँ र माथि हामी यहाँनिर यहाँनिर देख्न सक्छौँ, यहाँ यो चाहिँ यहाँनिर चाहिँ के छ भन्दाखेरि पाथलाई सिलेक्सन गरेका छौँ हामीले। यहाँनिर सेप लेयर्समा गरेका छैनौँ, पाथलाई सिलेक्सन गरेका छौँ। अब यो मुभेबल छ। अब लेयर 3 यो मुभेबल छ। मुभ टुलमा क्लिक गरेर हामीले सरी एकछिन अर्को लेयर मैले सिलेक्ट गरेँ जस्तो लाग्यो, लेयर 4 होला यो। यो मुभेबल छ, यसलाई चाहिँ सारेर जहाँसुकै राख्न पनि सक्छौँ। यस्तो मुभेबल भएन भने फेरि काम गर्न अप्ठ्यारो हुन्छ। र यहाँनिर एउटा कुरा छुट्यो, यहाँनिर चाहिँ इस्टाब्लिस डेट पनि राख्ने गरिन्छ। राइट माउस क्लिक गरौँ, यो लेयर 3 होइन, माथि टेक्स्टको लेयर छ, टी लेखेकै अप्सन देखाउँछ माथि अथवा यो मुनि नै रहेछ। यो टी लेखेको अप्सन, यो श्रीमान टङ्क लेखेको टी अप्सन हो। यो धनकुटा म्युनिसिपालिटी भनेको त्यो चाहिँ टी लेखेको यो लेयर हो। यहाँनिर हामी फेरि टेक्स्ट टुल नै लिन्छौँ, यहाँनिर एडिट गर्न पनि सकिन्छ। एमलाई क्यापिटल बनाऊ, म्युनिसिपालिटी। र अब यसैलाई कन्ट्रोल होइन अल्टर थिचेर मुनतिर तानिदिउँ। अब यसैलाई एडिट गर्न पनि सक्छौँ हामी। टेक्स्टमा क्लिक गर्ने, टी भएको ठाउँ हो, र यहाँनिर सरी अर्को लेयर बनाऊ, यसलाई डिलिट गरौँ, लेयर 5 बनाऊ, यसलाई ट्याक्क थिच्ने र यसलाई एडिट गर्न सक्छौँ हामी। यहाँनिर ESTD 2011 BS गरिदिउँ र यसलाई सेन्टर अलाइनमेन्ट गरौँ र यो मुभ टुल लिउँ। फेरि मुभ टुलले यसलाई बिचतिर ल्याइदिँदा हुन्छ, बिचतिर ल्याइदिउँ। र यसको अक्षरको फन्ट फेस भनौँ, अर्कै राखौँ, अझ राम्रो देखिन्छ। ESTD यो अलिकति सुइटेबल जस्तो देखियो, 36 छ, यसलाई 30 बनाइदिउँ, थोरै सानै होस्। र यो मुभ टुलको प्रयोग गरौँ फेरि, यहाँनिर ESTD 2011 BS भनेर बस्यो। अब यति भइसकेपछि अब अर्कोमा हामी के गर्छौँ, अब यहाँनिर सर्टिफिकेट अथवा क्यारेक्टर सर्टिफिकेट भनेर हामी लेख्छौँ। टेक्स्ट टुल ल्याउँ, यहाँनिर बाहिरतिर पहिले लेखौँ हामी। क्याप्स लक अन गरेँ, CHARACTER character CERTIFICAT certificate, character certificate भनेर लेखेँ। यसलाई थोरै ठुलो बनाऊँ। ल, अब यसलाई यहाँ माथि लैजाउँ। अब यो ब्ल्याक छ, यसलाई व्हाइट बनायौँ भने अझ राम्रो देखिन्छ। टीमा क्लिक गर्ने, फेरि टेक्स्ट टुल हो, सरी लेयर 5 भनेर बस्छ, फेरि अर्को लेयर बनिहाल्छ। बाहिरतिर टेक्स्ट टुल लिएर क्लिक गर्ने बित्तिकै क्यारेक्टरको बिचमा क्लिक गरेँ, यसलाई यसरी सिलेक्सन गरेर मैले यहाँबाट कलर दिने भएँ व्हाइट, यो व्हाइट चाहिएको छ, व्हाइटमा क्लिक गर्छौँ, ओके गरिदिन्छु। ल, व्हाइट कलर बस्यो। अब यसरी व्हाइट कलर बस्यो। अब हामी यहाँ मुनिको बडी लेख्नेतर्फ जान्छौँ, बडी लेखौँ अथवा माथिको काम पनि सकेरै झर्दा पनि हुन्छ। पहिले बडी तयार गरौँ अनि फोटो लोगो हामी ल्याउँछौँ। अब बडीको लागि फेरि टेक्स्ट टुलमै जानु पर्यो हामीले। यहाँनिर यसरी बडी लेख्ने एरिया सिलेक्ट गरौँ, अलिकति यो छेउमा अलिकति त्यतिर राखौँ र यहाँनिर मैले टाइप गर्ने भएँ। अक्षर टाइप गर्दाखेरि देखिएन किनभने हाम्रो अक्षरको कलर चाहिँ व्हाइट छ। यहाँ माथिबाट फेरि हामीले चेन्ज गर्न सक्छौँ, ब्ल्याकै राख्दा राम्रो होला, ब्ल्याक राखिदिउँ। र अब यहाँनिर लेख्न सक्छौँ, क्याप्स लक अन छ, यो चाहिँ क्याप्स लक अन गरे पनि नगरे पनि यो चाहिँ क्यापिटलै आउने रहेछ। र यसलाई सिलेक्ट गरेर हामी फन्ट फेस अर्कै गरौँ। ल, यो सुइटेबल होला। टाइप गर्छौँ मिसेस डट डट। अक्षरको साइज एकदमै ठुलो भएको कारणले चाहिँ हाम्रो अलिकति त्यो देखियो।
14 एकदम सानो भयो, 18 अलिकति सानो भयो, 24 लगभग 24ले ठिकै छ। द्याटलाई चाहिँ बोल्ड पनि गरिदिउँ, अलिकति क्लियर देखिन्छ। बोल्ड यहाँबाट रेगुलर र बोल्ड छ, बोल्ड गरिदिउँ। That means on फेरि dot dot, sorry, dot dot MRS dot dot inhabitant of dot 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 AISTRICT district dot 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 RURAL rural municipality slash municipality भनेर यसरी लेख्छौँ। पहिले लेखिसकौँ अनि यसको अलाइनमेन्टको कुरा छ फेरि, होइन, कसरी मिलाउने भन्ने कुरा छ। WWARD ward name dot dot was bona fide student of this school slash C HCOMPLETED completed SEE कै बनाऊ हामी REGU regular slash XEMPTED exempted supplementary अगाडि नै टाइप गरेर राखिएको भए कपी गरेर पेस्ट गर्न सजिलो हुन्थ्यो। मैले अन the spot type गरिराखेको छु, त्यो टाइम लिइराखेको छु थोरै। क्यान्डिडेट विथ यसलाई फाइनलाइज गरेरै हेरौँ कस्तो हुन्छ भनेर मात्रै सुरुदेखि नै गरेँ। With GPA HELD held dot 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 BS BS भनेर चाहिँ लेख्छौँ। अब यति गरिसके पछाडि अब यसलाई के गर्छौँ भन्दाखेरि यो सेन्टर अलाइनमेन्टमा छ, यहाँनिर लेफ्ट छ, राइट छ, सेन्टर छ। अब लेफ्ट गरौँ यतातिर मिल्या छैन, सेन्टर मात्रै गरौँ दुईतिरै मिल्दैन, यो लाइन मजाले मिल्दा राम्रो देखिन्छ, यतातिर मात्रै गरौँ यतातिर मिल्दैन। अब हामीले जस्टिफाई अथवा वारपार मिलाउने चाहिँ कसरी त भन्ने कुरा आउँछ यहाँनिर। फेरि काम गर्दै गर्दा त्यस्तो अवस्थामा हामी के गर्छौँ भन्दाखेरि यहाँनिर एउटा विन्डो खोल्छौँ, विन्डोमा जान्छौँ। विन्डोमा यहाँनिर क्यारेक्टर भन्ने अप्सन छ, क्यारेक्टर र प्याराग्राफ दुईवटा अप्सन छ। यहाँनिर विन्डोमा गएर यो प्यालेटलाई ओपन गर्नु होला, चेक लाउनु होला र प्याराग्राफमा जान्छौँ हामी। यहाँनिर छ जस्टिफाई, जस्टिफाई गरिदिन्छु, जस्टिफाई अल भन्ने छ, यसलाई सबैलाई जस्टिफाई गरिदिन्छौँ र यसलाई मिलाउँछौँ। थोरै भित्रैतिर राखौँ, ठ्याक्क लाइनमा टाँसिएको पनि राम्रो देखिँदैन, थोरै भित्र। ल यसलाई कन्ट्रोल ए गरेँ, अक्षरको साइज अझै ठुलो भयो, 24 पिटीलाई 18 पिटीतिर झारौँ, लगभग यतिको ठिकै पनि हुन्छ। ल अब यहाँनिर कुनै कुनै अलिकति लामो भएर पनि यहाँनिर मिलिराखेको छैन। जस्टिफाई त गरौँ तर एकदमै यो चाहिँ टाइट जस्टिफाई भयो। टाइट जस्टिफाई भयो भने हामीले अलिकति यिनीहरूबाट पनि चेक गर्न सक्छौँ। जस्टिफाई यो लेफ्टतिर जस्टिफाई गर्छ, यसले सेन्टरतिर जस्टिफाई गर्छ, अन्तिमको जुन के अरे वारपार नछोएको छ त्यसलाई बिचमा ल्याइदिन्छ र यहाँनिर यो पल्लो छेउ वल्लो छेउको जस्टिफाई गर्छ हामी। ल अब यति गरेपछि यसलाई यहाँबाट एक दुई स्पेस दिँदा पनि भयो अथवा नदिँदा पनि राम्रै नै देखिन्छ। अब अक्षरको कलर कालोले त्यति खुलेन, अलिकति अर्कै कलर चेन्ज गरौँ यहाँबाट। यसलाई कुन कलर दिउँ भन्दाखेरि त्यो खालको कलर दिँदाखेरि फेरि कलर मिसम्याच हुन्छ होला। लगभग ठिकै छ यतिको कलर। यसलाई चाहिँ थोरै बढाइदिउँ, कन्ट्रोल सिफ्ट ग्रेटर देनले। ल यतिको ठिकै हुन्छ। अब यहाँ प्याराग्राफको स्पेसिङहरू यहाँ सबै दिएको छ, क्यारेक्टरहरू, टेक्स्टको साइज यहीँ पनि छ। यहाँनिर यो अक्षरको हाइटहरू अटो भनेको छ, कति 6 PT अथवा कति PT भनेको छ, 72 PT अक्षरको हाइटहरू छ यहाँनिर, अथवा अक्षरको ग्यापिङ रहेछ यो, जस्तै 30 PT राखौँ। यहाँनिर लेख्न अलिकति अप्ठ्यारो हुन्छ अथवा डट पेनले अब भरेर दिनुपर्ने अवस्थामा यहाँनिर लेख्ने ठाउँ सानो साँगुरो भयो भने हामीले यसरी डिस्टेन्स बढाइदिन सक्छौँ लाइनहरूको। ल यतिको ठिक छ, ल यतिको नै छोडिदिउँ। अब मुभ टुलमा क्लिक गरिदिउँ। मुभ टुलमा क्लिक गर्ने बित्तिकै त्यसको एरियाहरू आफै नै हटेर जान्छन्। यसलाई थोरै थोरै हामीले किबोर्डबाटै पनि यो मुभ टुलहरूबाट हामी मुभिङ कीहरूबाट सार्न सक्छौँ।
हजुर।
अब यति काम सकिसकेपछि अब यहाँनिर लोगो चाहियो, यहाँनिर फोटो चाहियो। सबभन्दा पहिले लोगो ल्याइदिउँ। लोगो हाम्रो इमेजमा छ। मैले फाइलमा गएर ओपन गरेँ लोगोलाई, लोगो यहाँनिर एड न्यू भनेको छ, यहाँनिर लोगोलाई ओपन गरौँ। अब लोगोलाई चाहिँ यता साइडमा ल्याएर राख्छौँ हामी। यसलाई चाहिँ मुभ टुल सिलेक्सन गर्छौँ फर्स्टमा र क्लिक एन्ड ड्र्याग गर्छौँ, थिचेर तान्छौँ।
सर, यो लोगो चाहिँ बनाउनु पर्ने हुन्छ कि डिजाइन गर्नुपर्ने हुन्छ कि कस्तो हो सर यो?
थिचेर तान्दाखेरि यो लोगो आफ्नो विद्यालयको बनाउनु नै पर्ने हुन्छ सर। अब लगभग सबै विद्यालयहरूले अब आफ्नो आफ्नो लोगोहरू त अब बनाउनु भएकै होला। यो जेपिजी फर्म्याटमा छ यो लोगो होइन। अब यो जेपिजी फर्म्याटमा कसरी बनाउने के गर्ने भन्ने कुरो फेरि त्यसको अर्कै पाटो छ फेरि होइन। यो चाहिँ मैले अफिस वर्डबाटै बनाएर चाहिँ यहाँनिर ल्याएको थिएँ, जेपिजी फर्म्याटमा के गरेको थिएँ, बनाएको थिएँ। अब यो लोगोमा एउटा समस्या छ, यो लोगो पनि रातै भइदिएको, रातै कलरको भइदिएको भए राम्रो हुन्थ्यो, ब्ल्याक कलरको आयो होइन, रेड कलर नै सुइटेबल होला यसमा भन्ने लाग्यो भने हामीले के गर्न सक्छौँ त्यस्तो अवस्थामा भन्दाखेरि लेयर 5मा छ यो लेयर 5लाई डिलिट गर्ने एकपटक लोगो डिलिट भयो।
कहीँ ठाउँ राख्नु
अब यहीँबाट हामी कलर चेन्ज गरिदिन सक्छौँ। पेन्ट बकेट टुलबाटै हामी गर्न सक्छौँ।
यहीँबाट निक्लिन्छ जस्तो लाग्यो मलाई।
लाइनमा क्लिक गरिदिउँ, यहाँनिर क्लिक गरिदिउँ, यहाँनिर क्लिक गरिदिउँ, यहाँनिर क्लिक गरिदिउँ। यसरी प्रत्येकलाई क्लिक गर्दै गएपछि हाम्रो कलर चेन्ज हुँदै जान्छ। यहाँनिर क्लिक गरिदिउँ, यहाँनिर क्लिक गरिदिउँ, सरी यहाँनिर क्लिक गरिदिउँ, यहाँनिर क्लिक गरिदिउँ, यहाँनिर क्लिक गरिदिउँ। यसरी चाहिँ कलरलाई चेन्ज गर्न पनि सक्छौँ हामी। यहाँनिर क्लिक गरिदिउँ, यो थोप्लाहरूमा चाहिँ अलिक नहुन खोज्दो रहेछ र भयो।
क्रस गर्नु।
नगर्नु अहिले
ल
म सोध्छु।
यहाँनिर क्लिक गरिदिउँ, यहाँनिर क्लिक गरिदिउँ। यसरी कलर चेन्ज गरिदिन पनि सक्छौँ हामीले। यसरी क्लिक गरिदिउँ,
मुभ टु राइट, त्यो त होइन नि त।
ठिक छ। यो लोगो बनाउँदैखेरि रेड कलरको बनाउँदाखेरि अझ राम्रो हुन्थ्यो। यो चाहिँ अलिकति झन्झटिलो प्रोसेस छ यो चाहिँ फेरि।
लेफ्ट हो त होइन।
जोडिएका अक्षरहरूमा सँगै लाग्छन्, छुटिएका अक्षरहरूमा चाहिँ अलिकति बेग्ला बेग्लै गर्नुपर्ने हुन्छ।
एकछिन रोक्नु, म सर्च
यसरी बाहिर लाग्यो भने कन्ट्रोल जेड, बाहिर लाग्यो कन्ट्रोल जेड, ठ्याक्कै यो लाइनमा त्यो लगाउनु पर्ने हुन्छ। अलिकति जुममा काम गरौँ, जुम तानेर यहाँनिर लगाइदिउँ, यहाँनिर लगाइदिउँ, यहाँनिर लगाइदिउँ। यसरी जहाँ जहाँ लाउँदाखेरि यसमा लाग्छ त्यहाँ त्यहाँ छोडिदिने हो। ल यसरी जिरो पनि पुरा भयो। यो सिङ्गल सिङ्गल अक्षरमा चाहिँ अलिकति गाह्रो हुन्छ, जोडिएको अक्षरहरूमा सजिलै हुन्छ। ल अझै राम्रो लागेन, पिक्चर क्वालिटी अलिक कमजोर भएर पनि त्यस्तो हुन्छ, अलिक क्लियर थियो भने मजाले लाग्थ्यो। ल यसरी लगभग रेड भइसक्यो। अब यहाँ माथि टङ्कको त्यो भएन, यहाँनिर पनि थोरै भएर हुन्छ। यो त्रिबिन्दुमा पनि लगाइदिउँ। ल, यसरी लोगो पनि रेड भयो। अब हामीले यही लोगोलाई यसमा राख्न चाहन्छौँ भने यसलाई ड्र्याग एन्ड ड्रप खिचेर तान्ने। त्यसको लागि मुभ टुल सिलेक्सन हुनु पर्यो। अब जुम गरौँ यसलाई एकपटक र यहाँनिर ठाउँ मिलाइदिउँ यसलाई। यसको पछाडिको ब्याकग्राउन्ड व्हाइट छ, यहाँनिर फेरि भित्र लुक छ, यसलाई छोप छ। यस्तो भयो भने अब पहिले ब्याकग्राउन्डलाई मेटाइदिउँ। यहाँनिर म्याजिक इरेजर टुल छ, ब्याकग्राउन्डलाई मेटाइदिउँ। ल, यो भित्रकोलाई पनि मेटाइदिँदा हुन्छ, भित्रको ब्याकग्राउन्डलाई पनि। ल, यतिको सुइटेबल भयो। अब यसलाई कन्ट्रोल टी गर्छौँ ट्रान्सफर्म, र अब सिफ्ट थिचेर हामीले यहाँनिर आँटिने गरेको ठिक्कको बनाउँछौँ। मुभ टुलले अप्लाई गरौँ, मुभ टुलले कहाँनिर सुइटेबल हुन्छ त्यहीँनिर हामी राख्छौँ।
राजीव सर, त्यो पछाडिको सेतो चाहिँ कसरी हटाउने?
यो लोगोको सेतो,
हजुर, लोगोको सेतो कसरी हटाउनु भयो?
ए मैले फेरि गरेँ त, यस्तो थियो होइन, यस्तो थियो।
हजुर हजुर
अब यसको पछाडिको सेतो भागलाई हटाउनको लागि चाहिँ यहाँ इरेजर टुल छ सर, इरेजर टुललाई राइट क्लिक गर्नुहोस्, म्याजिक इरेजर टुल छ। म्याजिक इरेजर टुलले चाहिँ यो सेम कलर छ नि त पछाडि, त्यो सेम कलर जति चाहिँ मेटाइदिन्छ।
हजुर
अहिले ट्याक्क क्लिक गर्नुहोस्, यो बाहिरको गयो होइन। अब यहाँ फेरि यहाँ खाली भागमा क्लिक गरौँ, यो पनि गयो।
हजुर।
यहाँ पनि फेरि यो खाली भागमा क्लिक गरौँ, यहाँ पनि गयो। यसरी हट्यो। अब कन्ट्रोल टी गरौँ ट्रान्सफर्म, र यसलाई सिफ्ट थिचेर साइज घटाइदिउँ र इन्टर गरौँ र यसरी यहाँनिर ठिक्क हुने गरी लोगो राखौँ। अब लोगो राखिसके यतातिर फोटो चाहियो। फेरि फोटो राख्नको लागि फोटो यहीँनिर राख्न पनि सक्छौँ अथवा फोटो राख्ने ठाउँ दिन पनि सक्छौँ। रेक्टेङ्गल टुलमा जाने, यहाँनिर क्लिक गर्ने, फोरग्राउन्ड कलर बस्छ अथवा यो कलर बस्छ, यो कलरलाई चाहिँ व्हाइटै राखिदिउँ, व्हाइटै राखिदिउँ। यहाँनिर यसरी तानिदिउँ, व्हाइट नै बस्छ, यहाँनिर केही फरक पर्दैन। यहाँनिर चाहिँ यो व्हाइट कलर बस्यो, यसलाई सलिउँ, ल फोटो भनेर आयो। अब मुभ टुलमा क्लिक गरौँ, त्यसको एरिया गयो, यहाँनिर फोटो भनेर राख्न सक्छौँ। र यो गर्दाखेरि चाहिँ सेप वानको यहाँनिर यो लाइन, बोर्डर लाइन राखौँ। बोर्डर लाइन राख्नको लागि लेयरमा जाने, लेयर स्टाइल र स्ट्रोकमा जान सक्छौँ। स्ट्रोकमा गइसकेपछि स्ट्रोकमा लाइन कलर कुन राख्ने, ब्ल्याक राखौँ, ब्ल्याक ओके गरौँ। र साइज हामीले यसलाई यता साइडमा राखेर हेर्न सक्छौँ, साइज कत्रो राख्ने हो होइन, यहाँनिर साइज ठिक्कको राखौँ, ओके गरिदिउँ, ब्ल्याकै राखौँ। र अब यसरी फोटो राख्ने, फोटो टाँस्ने ठाउँ पनि भयो। अब विशेष ख्याल गर्नुपर्ने अर्को कुरा के छ भन्दाखेरि यो फोटो अब पासपोर्ट साइजको फोटो आँटिने खालको हुनु पर्यो होइन, नत्र फेरि काटिराख्नु पर्ने झन्झट हुन्छ। त्यसको लागि चाहिँ अब रुलरबाट चेक गर्नुपर्ने हुन्छ। रुलर यहाँबाट यहाँसम्म भन्दाखेरि लगभग 1 इन्च 1.5 इन्च जति छ, ठिकै छ, लगभग आँटिन्छ। 1 इन्चभन्दा थोरै बढी होला, ठिक छ। 1.01 इन्चमा हामी पासपोर्ट साइज काट्छौँ, ठिकै छ, लगभग आँटिन्छ यतिकोमा। अब यहाँ मुनि लेख्नुपर्ने जुन छ, फेरि लेखौँ टेक्स्ट टुल लिएर, टेक्स्ट टुल लिएर यति एरिया बनाऊँ। यहाँनिर अब के भन्छ, I wish, wish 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 H slash R E D E R every S U C C E S S success and BRIGHT bright future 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 future. अक्षर एकदमै सानो भयो, यसलाई बढाइदिउँ, ल ब्राइट फ्युचर। अब यसलाई इन्टर गरौँ, फेरि इन्टर गरेर तल्लो लाइनमा आउँछ, अथवा यसलाई यतिकै छोडौँ, मुभ टुलमा क्लिक गरौँ र यो लाइनको यो छेउमा ल्याइदिउँ। अब यति भयो। अब हामी अन्तिम अन्तिमतिर आइपुग्यौँ। अब रेजिस्ट्रेसन नम्बरहरू कि सिम्बोल नम्बरहरू राख्ने ठाउँ बनाऊ। टेक्स्ट टुल लिउँ, सरी यो अर्को टेक्स्ट टुलले यसको एरियालाई घटाइदिउँ, किनभने यसको एरिया तलसम्म छ, फेरि माथिकै टेक्स्ट त्यसको सिलेक्ट हुन्छ। एकचोटि मुभ टुलमा क्लिक गरौँ, यसको एरिया गयो। अब फेरि टेक्स्ट टुल लिन्छौँ, अलिकति तल हामी एरिया बनाउँछौँ र registration number REGNO registration number SYMBOL इनरोल नम्बर राख्ने ठाउँ बनाउँ र छुटपुट भएमा सर मिसहरूले आफ्नो तरिकाले के के राख्ने हो त्यसरी नै राख्न सक्नुहुन्छ। DATE date of issue, ISSUE issue, यसरी हामीले गर्न सक्छौँ। अब नम्बर लेख्नुको लागि डट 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 डट, अब यही डट डटलाई हामी कपी गरेर पेस्ट गरौँ। Control C, control V, control V, फेरि यहाँ पनि कन्ट्रोल भी। अलिकति काम छिटो हुन्छ, कपी पेस्टको प्रयोग गरौँ र यहाँबाट यसको यो लाइनलाई बराबर मिलाइदिउँ, सुइटेबल देखिन्छ, राम्रो देखिन्छ। र यसलाई चाहिँ एक स्टेप अलि हल्का सानो बनाइदिउँ। अब यो मुभ टुल लिएर ठिक्क यहाँनिर यतातिर राखिदिउँ। ल, यति गरिसकेपछि अब अन्तिममा हाम्रो के हुन्छ भन्दाखेरि यहाँ फोटोमा हामीले फोटै ल्याएर पनि राख्न सक्छौँ है। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो, इमेज के अरे फाइलमा गएर न्यू गर्नु पर्यो, स्टुडेन्टको फोटो यसरी न्यू होइन, फाइलमा गएर ओपन गर्नु पर्यो। ओपन गरेपछि अब स्टुडेन्टहरूको फोटो छन् भने कम्प्युटरमा पासपोर्ट साइजको फोटो अगाडि नै अलरेडी बनाएर सेभ गरेको छ भने डाइरेक्टली फोटो हालिदिनु पनि सक्छौँ। जस्तै मानौँ यहाँनिर मैले फोटो मेरो छ यहाँनिर विद्यार्थीहरूको फोटो, यहाँनिर स्टुडेन्ट्स भनेर फोल्डर रहेछ, स्टुडेन्ट्स कुनै एउटा फोटो ल्याएर राखिदिउँ, यीमध्ये कुनै एउटा राख्दा भइ नै हाल्छ। यसरी ओपन गरिदिउँ। ओपन गरिसकेपछि अब यसलाई मात्रै थिचेर तान्ने, फोटो आइ नै हाल्यो यहाँनिर। अब यसलाई ठुलो बनाऊ, यहाँनिर ल्याएर राखिदिँदा पनि हुन्छ फोटो। यसरी यहीँनिर फोटो राख्न पनि सक्छौँ। ल, अब यो फोटो भनेर अक्षर देखियो, यो अक्षरलाई काट्नु पर्यो अब भने यो टी लेखेको छ फोटो, यसलाई इन्टर गरौँ पहिले, यो बसो टी लेखेको छ फोटो, फोटो लेखेको टी छ, यो टेक्स्ट लेयर हो त्यो टी। अरू पनि अब तलमाथि छन् भने यसरी हामीले यो साइडको स्क्रल बारबाट माउसले थिचिराखेर उँधो उँभो सारे पनि हेर्न सक्छौँ, अथवा एक एक स्टेप तल एक एक स्टेप माथि गरेर पनि हामीले हेर्न सक्छौँ। र यहाँ फोटो लेखेको टेक्स्ट छ जुन यो यहाँनिर क्लिक गरिदिने र डस्टबिनमा हालिदिने, यसलाई फोटोले छोप्यो, फोटो गयो। अब यसरी फोटो नै राख्न पनि सक्छौँ हामीले। अर्को भनेको यहाँनिर अब प्रिपेयर्ड बाई हेड टिचर लगायतका कुराहरू राख्नु पर्यो। हामीले सिम्पल तरिका सिक्दैछौँ र एडभान्समा हामी ब्यानर डिजाइनहरूमा पनि जान बाँकी नै छ, अर्को भोलि यो क्लासमा हामी जान्छौँ। अब यहाँनिर हामी पहिले डट डट दिउँ यो साइन गर्ने ठाउँको लागि, अथवा लाइन टुल ल्याएर तोडिदिँदा पनि हुन्छ, डट डट नै राख्दा पनि हुन्छ।
राजीव सर, मैले एक मिनट अल्मल्याएँ तपाईँलाई।
हजुर हुन्छ, भन्नु न।
मैले एक मिनट अल्मल्याएँ तपाईँलाई। मेरो यो ल्यापटपमा नि सर, त्यो ऊ ल्याउँदा ल्याउँदै माथिको त्यो एडिट फाइलहरू लेखेको त्यो त्यही हरायो। के भएर हरायो, कसरी निकाल्ने? म्युट भयो,
एडिट फाइल भएकोहरू नै हरायो,
हरायो,
यी फाइल एडिटहरू केही पनि देखाउँदैन।
केही देखाउँदैन सर।
ए भनेपछि के भयो त सर? स्क्रिन सेयर गर्न मिल्छ सर?
स्क्रिन सेयर गर्न पनि अब पुरै बन्द गरेर हो भने मात्रै मिल्छ कि खोइ त्यो केही देखाउँदैन सर।
ठिक छ सर, अब तपाईँले यसो गर्नु कि अब अहिले अब यसलाई पूर्णता दिउँ होइन। म तपाईँलाई पर्सनल रूपमा अस्ति पनि अब हाम्रो तपाईँहरू कुरा भएकै थियो, एनी डेस्कबाट हुन्छ अथवा जुमबाटै यसरी नै स्क्रिन सेयर गरेर हुन्छ, म तपाईँलाई त्यसको सोल्युसन बताइदिन्छु नि सर। हुन्छ, अहिले अब ठ्याक्कै भन्न सकिएन अब यो के भएर गएको भनेर।
हुन्छ
कहिलेकाहीँ हराउँछ सर यो यस्तो,
ल सर,
ए हुन्छ सर, त्यो तपाईँलाई पर्सनल रूपमा म हेरौँला अथवा कुनै बेला त्यसलाई कल गरौँला नि त।
मेरोमा नि समस्या आउँछ सर यस्तो कहिलेकाहीँ चाहिँ।
अहिले टाइम पनि कटिसक्यो, यसलाई चाहिँ पूर्णता दियो अनि फेरि
हुन्छ सर, हुन्छ, हस् हस् हस्
भोलि पनि टाइम छ अथवा कुनै बेला म त्यो गरौँला नि त है।
ल।
अब प्रिपेयर बाई भनेर यहाँ लाइन दियो, लाइन एकदमै धेरै माथि गयो, यो डट डट मात्रै दिएँ, यसले एकदमै धेरै माथि गयो भने अब यहाँनिर हाम्रो क्यारेक्टर स्पेसिङहरू छन्, यहाँनिर यो 30 पिटी छ, यसलाई चाहिँ 24मा झारौँ, अझै नजिक साट्छौँ भने अझै नजिक सार्नको लागि 18मा झारौँ। यसरी हामीले 18मा झारौँ, लगभग 18मा एकदम ठिक छ यो। अब हामीले मुभ टुल लिन्छौँ, प्रिपेयर्ड बाई, र यहाँनिर यता साइडमा राख्छौँ र यसैलाई अल्टर थिचेर सिफ्ट थिचेर हामीले यसरी तान्न सक्छौँ कपीको रूपमा। अल्टर थिच्यौँ भने कपी लिन्छ, सिफ्ट थिच्यो भने सिधा आउँछ। अब यसलाई अलिकति साइडमा राखौँ। अब यहाँनिर टेक्स्ट टुल लिन्छौँ, यहाँ बिचतिर क्लिक गर्छौँ। अब यहाँनिर एडिट गर्न मिल्छ। अब यहाँनिर HEADHTEACHER teacher यसरी गर्छौँ। र यदि हामीले यहीँनिर साइनहरू पनि राख्न सक्छौँ, सिग्नेचरहरू राख्न सक्छौँ। यहीँबाट प्रिन्ट गरेर सिग्नेचरहरू प्रिन्ट गरेर दिन पनि सक्छौँ। त्यसको लागि चाहिँ के गर्ने भन्दाखेरि सुरुमा सिग्नेचर स्क्यानिङ गर्नुपर्ने हुन्छ। ब्ल्याक एन्ड व्हाइट भन्दा पनि अथवा यो ब्याकग्राउन्ड चाहिँ व्हाइट ब्याकग्राउन्डमै गर्दाखेरि राम्रो होइन। व्हाइट ब्याकग्राउन्डमा सिग्नेचर छ अथवा व्हाइट पेपरमा सिग्नेचर गर्नु भएको छ भने हामीले स्क्यानिङ गरेर अथवा मोबाइलबाटै फोटो क्लिक गरेर पनि हामीले लिन सक्छौँ। स्क्यानिङ इमेज होइन, इमेजको रूपमा आउँछ सिग्नेचर। अब कन्ट्रोल ओ गरेँ, फेरि मैले ओपन गरेँ। अब ओपन गरिसकेपछि अब यहाँनिर सिग्नेचर मैले यो कसैको सिग्नेचर कपी गरेको थिएँ, यो चाहिँ गुगलबाट सिग्नेचर डिजाइनहरू चाहिँ डाउनलोड गरेको थिएँ होइन। यहाँनिर छ जस्तै हेड टिचरको मानौ यो लिउँ, ओपन गरौँ यसलाई। यसलाई ओपन गरिसकेपछि यहाँ अनावश्यक कुरा पनि छ। यहाँनिर वेबसाइटै दिएको छ, www. फलानु भनेर दिएको छ। यहाँनिर चाहिँ यतिलाई मात्रै काटौँ। अब त्यसलाई क्रप गर्न सकिहाल्छौँ हामी। यो छेउबाट यसरी तानेर हामी क्रप गर्छौँ। क्रप गर्दाखेरि अब यी पोइन्टहरूबाट छुटेका कुराहरूलाई पनि समेट्न सक्छौँ अथवा बढी भएका कुराहरूलाई पनि घटाउन सक्छौँ। यो पोइन्टहरूबाट ठिक्क सिग्नेचरलाई मात्रै हामी सिलेक्ट गरौँ र इन्टर गरौँ। अब यो सिग्नेचर क्रप भयो। अब यसलाई मुभ टुल लिएर हामीले यसरी तानिदिन सक्छौँ। यता यो मेन जुन यो सर्टिफिकेट डिजाइनमा यसलाई यसरी तानौँ। यो मुभेबल छ सबै, किनभने सबैको लेयर छ। हरेक कुरा हामीले सुरुदेखि जे जे गरेका छौँ सबैको लेयरहरू छन् यहाँनिर। त्यही भएर लेयरहरू बनाइएन भने मुभ यसरी चलाउन सकिँदैन, लेयर बनायौँ भने यसरी चलाउन सकिन्छ। अब यहाँनिर राखौँ भनेको पुरै छोपो। अब यस्तो अवस्थामा के गर्छौँ हामी भन्दाखेरि यहाँनिर फेरि इरेजर टुल छ, ब्याकग्राउन्ड इरेजर टुल छ, म्याजिक इरेजर टुलमा जान्छौँ किनभने यो ब्याकग्राउन्ड सेम कलरको छ र यहाँनिर क्लिक गरिदिन्छौँ। अब ब्याकग्राउन्ड हटो, ब्याकग्राउन्ड is missing. अब यसलाई चाहिँ हामी फेरि मुभ टुल लिएर मुभ टुलले यसरी ल्याएर यहाँनिर प्रिपेयर्ड बाई भन्ने ठाउँमा अथवा हेड टिचरमा राखौँ यो सिग्नेचर, हेड टिचरको ठाउँमा यो सिग्नेचर राख्छौँ। र अर्को फेरि अर्को सिग्नेचर प्रिपेयर्ड बाईमा चाहियो होइन, अब जुन सर अथवा मिसले प्रिपेयर गर्नु भएको छ उहाँको सिग्नेचर चाहियो। फेरि यो पछाडिको अरू पिक्चरहरू मैले डिलिट गरेँ, काटेँ, फेरि कन्ट्रोल ओ गरेँ। कन्ट्रोल ओ गरेपछि हाम्रो पिक्चरहरू भएको ठाउँमा जाने र एउटा पिक्चर मैले यो लिएँ, प्रिपेयर्ड बाई सर अथवा मिसको सिग्नेचर मैले यो लिएँ र यो चाहिँ अलरेडी पिएनजी फर्मेटमा रहेछ। पिएनजी फर्मेटमा हुँदाखेरि चाहिँ यसलाई ब्याकग्राउन्ड इरेज केही गरिराख्नु परेन, यसलाई ड्र्याग एन्ड ड्रप गरौँ। सोझै यो चाहिँ सिग्नेचर चाहिँ यसरी आयो र यो सिग्नेचर त सिग्नेचर एकदमै ठुलो सिग्नेचर भयो। यसको लागि के गर्छौँ भन्दाखेरि कन्ट्रोल टी गर्छौँ। कन्ट्रोल टी ट्रान्सफर्म छँदैछ हामीसँग र यो सिफ्ट थिचेर यो कर्नरबाट हामी घटाइदिन्छौँ र ठिक्कको बनाइदिन्छौँ। ल, यो एकदमै सानो देखियो। यो सिग्नेचर अलिकति सानो देखियो भने इन्टर गरौँ पहिले, तर ठिकै छ, यतिको बुझिने छ। लेयर 3 अथवा सानो देखियो भने अलिकति यसको लेयर अप्सनमा केही गर्न सकिन्छ, लेयर स्टाइलमा सकिन्छ कि हेरौँ। यहाँ स्ट्रोक बढाइदिउँ, थोरै स्ट्रोक दिन्छ। सरी, यो स्ट्रोक हामीले केही गर्न सकिँदैन भनेपछि यो सिग्नेचरै अलिकति क्लियर खालको ल्याउनुपर्छ। लेयर 3मा छ यो, यसलाई डिलिट गरिदिउँ। यस, ओ सरी, लेयर 3 अर्को मिस्टेक बाई ब्याकग्राउन्ड कुरा छ यो लेयर 3। यहाँबाट लेयर देखिएन भनेपछि यो चाहिँ लगभग लेयर 4 त्यो भयो, टेक्स्ट लेयर 5 Text wisher layer 6, layer 7, layer 1। त्यसरी लेयर हामी खोज्न सक्छौँ यहाँबाट। लेयर 2, लेयर 3 भनेपछि यसको लेयर कुन भएर बस्यो त भन्ने कुरा नि पो अलिकति लेयर 8 होला लगभग यो। लेयर 8 हो। लेयर 8लाई सिलेक्ट गरौँ, लेयर स्टाइल र स्ट्रोकबाट बढ्छ कि एकदम बढ्छ यो। र यसलाई ब्ल्याक कलर गरिदिउँ र यसलाई ओके गरिदिउँ। यसरी सिग्नेचर किरिङ मिरिङ सानो देखियो भने स्ट्रोक बढाइदिनु होला, ओके गरिदिने र यो सिग्नेचर अलिकति क्लियर देखियो। र यसरी प्रिपेयर बाहिर हेड टिचरको सिग्नेचर यसरी नै कपी गरेर पनि राख्न सक्छौँ हैन। र यति भन्दै अब यसलाई सेभ गरौँ। अब अथवा यो गाइडलाइन आयो, यसले गर्दा काम गर्न अप्ठ्यारो भयो, यसलाई हटाउँछु भन्नको लागि चाहिँ हामी सिलेक्टमा सिलेक्ट फिल्टर लेयरमा सरी यसको अप्सन यहाँनिर म हेर्छु, भ्यूमा हुन्छ। भ्यूमा क्लियर गाइड्स भन्ने अप्सन छ, क्लियर गाइड्स गरिदिनुहोस्, त्यसको गाइडलाइन गयो। अब यसलाई हामी सेभ गरेर हेर्छौँ। सेभ एज गरिदिने, सेभ एज गरिसकेपछि अब यहाँनिर certificate CRTIFICATE certificate of STUDENTS student भनेर, अनि पिएचडी फर्मेट चाहिँ यसलाई जेपिजी बनाइदिउँ, जस्ट सेभ गरिदिउँ। सेभ गरिसकेपछि अब ओ सरी मैले मिनिमाइज गरेँ, यहाँनिर इमेज अप्सन क्वालिटी माग्दैछ, जे माग त्यसले जे दिएको छ त्यसैलाई मैले ओके गरेँ। अब हेरौँ त्यो सर्टिफिकेट कस्तो भयो। अब हेरौँ, यहाँनिर फोल्डर छ हाम्रो ट्रेनिङ भनेर फोल्डर छ, यसलाई ओपन गरौँ र टीबाट नाम आउने यहाँ सर्टिफिकेट। ल अब एकदमै राम्रो सर्टिफिकेट यो बन्नु, यसरी सर्टिफिकेट डिजाइन यसरी गर्न सक्छौँ। ल टाइम पनि एकदमै बितिसकेको छ हाम्रो, र आजको लागि यति भन्दै म पनि बिदा हुन चाहेँ। हवस् त, धन्यवाद।